मगा बस्ने।
लाउर भाइ।
ठुला बाबाले के बुन्न लाग्नु भएको छ?
बसिहाल्यो।
ढोका बुन्ने?
यो हेर्दै ढोका किन्ने हो भनेपछि 400 रुपियाँ पर्छ एउटा ढोकालाई, होइन र?
पर्छ पर्छ।
जसरी यहाँ पाँच
गराइकन मगा
दिनमा एउटा बन्या पनि नि,
खेद्ने काम गरेर त भइगयो, अरू के पऱ्यो र?
होइन र? दिनमा एउटा बन्या पनि
बुन्ने त्यस्तो ऊ सिप भए त पुग्यो त पुग्यो त।
त्यही त हजुर, नराम्रो भए पनि नभए पनि नि।
ठुला बाबा कला जान्नुभयो ठुला बाबाले।
एउटा भए पनि एउटा भए पनि त त्यो राम्रो हो त काम।
त्यही त, एउटै बन्यो भने त होइन, आज एउटा बन्यो भोलि एउटा बन्यो यहाँ नि, होइन?
होइन हो त।
आइ हाम्री भुन्टी,
ज्वाइँहरू खलङ्गा आछन् त उ गराउन गरे।
क्या तेरो नाम? गुड। आज हामी कहाँ जान लाग्यौँ त बाजे भन्नुहोस् त? आज हामी कहाँ जान लाग्यौँ?
भात्ने
मगा भात्न?
मगा भात्ने अन्त कहाँ
मगा भात्ने आज किनभने मगा बोक्ने कार्यक्रम आज।
कार्यक्रम मगा भात्ने कार्यक्रम आज भइसक्यो। यो गर्ने क्या
मिसबाट दीर्घ हुनुपर्छ।
त्यही त भने
बाजे तपाईँले घरमै मगा भाइसक्नु भन्नुहोस् क्या, तपाईँसँग कुरा गर्दै जाने क्या अब।
ए मगा त अझ कति छन् कति भाँच्ने।
बाँकी छैन अझै? कहिले सकिन्छ त घर?
अझै छन् बाँकी। यो यहाँबाट बाटो आउँदैन गरे
आउँछ, यहीँबाट आउँछ, कहाँ नि होला र।
कहिले तल नि त्यो बाबा हामीहरू वहाँ बस्या यहाँबाट जाउँ न त, यस्तो बाटो परबाट छ नि जाउँ त, हिँड जाउँ पर बाटो त्यसो भने
एक्लै भात्न लागिछ नि त हामी तल। हामी यहाँ खान लाया परबाट जाउँला। कहाँ जाने? एक्लै गएन मगा खत्यालिछिन् अब जाने बित्तिकै।
न ऊ त आश्चर्य गर्ने मान्छे हो क्या। मगा भात्दै हिउँदो फाल्दै बाख्रा फेरा हिउँदो
हेर्नु त बाख्रा सर कति खाला पाल्या। ओहो सामान अनि माइला बाले गर्नु गर्नु भएको छ क्या।
बल्ल सल्ल फेरि बदलिदिएला छ नि बल्ल
बल्ल त पनि त होला नि।
होइन। यो बल्लले पनि भात्ने त्यो
को बल्लले? तपाईँ बल्ल फेरि चिन्नेल हुन्छ नि, पहिला बल्ल अहिले बल्ल।
रातको बल्ल कि बल्ल बल्ल भनेर त्यो हाम्रो बाबा चिया खर्च हुन्छ।
यहीँ कान्छी दिदीले पोक्सो गर्नुहुन्छ यहाँ गाउँ पुरै पोक्सो आइमुछ। त लाज मान्छे नि चिनाउने। हामी कान्छी दिदीको बल्ल। ए एक्लै गएन भात्न लागिसक्यो त। तर हाम्रो बोक्याले पाठा पायो अरे।
दुईटा
दुइटै बोक्या हुन्? दुइटै बोक्या?
एउटा बाटो एउटा बोक्यो होला।
दुइटै बोक्या अरे? दुइटै बोक्या भन्नुहुन्छ त।
आफै राम्रो छोरा हो नि।
खतरा।
बदल्छ के हुने बाटो बदलिदिउँ बादल गर्छ।
बाह्र फेर्नु
हाम्रो ठुलो भएको दिन्थे होला, बल्ल पनि त बदलिदिने हाम्रो बाटो राम्रो।
बाटो त्यही बाख्रा हुन्छ नि।
यस्तो यस्तो बाटो यस्तो छ।
गाउँमा अब मकै बोक्नु पऱ्यो फुत्किने गरी।
उत्तम गर्न लाग्यो बुढो बाबुले पास नि।
त्यही त। क्या गर्ने हजुर, जिन्दगीमा गरी खानु पऱ्यो। अनि म बोक्नु पऱ्यो फुत्किने गरी, भात्नु पऱ्यो। गाउँ घरमा यस्तै छ। मेरै मगा भात्नु भन्ने आएको थियौँ यहाँ त नानीले पहिल्यै मगा भाइसकिलाई रहेछ।
यहाँ कहाँबाट बस्छु?
यसलाई एक्लै भाइसकिल जस्तो यार। यसलाई खिच्छु मगा भरि भाइसकिल जस्तो एक्लै। ओहो नि मान्छे त खतरा ठाइयो। यिनी मगा भात्नुपर्ने बोक्नुपर्ने छन् हेर्नुहोस्। के गर्ने दुःख गरेछ घाम घरमा। यसले चाहिँ यस्तो साथ दिन्छ र हाम्रो अलिअलि मगा सगा लाउने साउने भएको छ जिन्दगानीमा। म त मगा भात्छु हो क्या।
ओहो हो, बिहानै बिहानै आइकन यहाँ भात कोटी मेच्ने हुन्छ नि।
सकिले एक्लै तपाईँ म भात्ने कि बोक्ने नि?
म जे गरे पनि गर्छु, तँ क्या गर्ने?
म भात्छु।
त्यो भएपछि हाय आमा छोरीले बोक्छु, डोको खोज्दछु, तिमी म भाँच बाजा बाजा नातिले म बोक्छु, हामी बोक्छु, आमा छोरीले बोक्छु।
अरू म पनि बोक्ला अहिले एकछिनमा, म पनि अहिले त बोक्ला।
ल आशिषमा
ल त है त।
हस्। यहाँ ठाउँ डोको एक डोको मगाउने बनाएर फाल्ने ठाउँ त ओर्लिन
कति एक बोको कति नाफो कहिले गर्ने होला? मगाउ नाफो गर्ने होला र
हामी कसरी थाहा पाउँछौँ त त्यहाँ डोको भर्यो नभर्यो?
त्यो तोलाई बाली तैँले बाली बेल्नु क्या हुन्छ नि त्यो ढिलो फ्रानामा हेरिनु भएको चाहिँ मगा
भात चल्छ क्या म। त्यही त,
धुला मगामा आएछ न मैले कोट्याइन हेर्नु।
यस्तो डोको भर्ने अब यो बोक्ने गलतको लाइन।
धुला मगामा कोट्याइन कोसा नल ठाउँ उठाउँदै हिँड्दै हिँड्ने भाँच्नु।
एकछिन भात खाने ढिलो गरे भए त सकिहाल्नु रहेछ नि।
मैले बोरेर त छोटो
यसो डोको भरिदिनु धकेलिदिनु पऱ्यो। उठाल्छ कि धकेल्नुपर्छ? बोरेर बस्नु लाम्रो त।
लामो आएको नि
हँ,
लामो बोर्यो।
एक्लै भात चल्ने त यार त यस्तो। तिमीहरूको घर आइसक्यो हौ? हँ,
सबै सकियो होला नि हिजो।
ए हेर्तो यस्तो डमरी कहाँ गएछ?
खुर्पा खाँदैन धेरै छ। खुर्पाले काट्दिने लने खुर्पा काठ मगा आँसु लैजान्छ।
म आँसीले काट्छु।
छिटो गर्ने कि छिटो बोक्नु हो।
बाजे यताबाट सब ढल्या छन् यार, यिनी मगा त कोही बेला खोजिसक्नु यहाँ त सब ढल्या मात्रै छन्। म त भेटाउँदै भेटाउँदिनँ त मगा। त्यहाँ पनि ढल्या छन्। हेर्नुहोस् यी मगा यसरी भाँच्ने के गर्ने? मगा बोक्न सकिन्न, भाँच्नु पर्यो। अनि त्यही भएर हाँसीले गत गत काट्ने मगा अलिअलि अब यसरी भाँच्ने, दुईजनाले बोक्छन्, दुईजनाले हामी काट्छौँ। काम गरी खान गाह्रो छ हजुर, क्या गर्ने, यसरी गरेर त खान सकिन्न होला जिन्दगीमा, केही त गर्ने होला खासमा। पेसा अर्कै भए पनि, व्यवसाय अर्कै भए पनि केही न गर्नुपर्छ। यसरी बारी खनेर जोतेर खान सकिन्न हजुर। त्यही भएर बेलैमा बुद्धि पुर्याउनु होला। बेलैमा बुद्धि नपुर्याएपछि पछुताउनु बाहेक विकल्प हुन्न हेरेर हेर्नुहोस्। म पनि आजभोलि बुद्धि नपुगेर यतातिर फसेकी भन्ने मान्छु। म त आज एक दिन रङ्ग गर्ने भनेर आउँ, गाउँघरमा धेरै मान्छे छन्, यसो म त बारीमा अब काम गर्नु पऱ्यो अलिअलि भनेर हिँड्या। तर खासमा मगा भाँचेर अनि मगा अब सो गर्नुपर्ने छ फेरि बेलुका। अनि अब सोग्ने बोक्ने, त्यसपछि तपाईँको सुताउने, अनि कामै अब यस्तै गाउँघरको काम के भन्ने गरी खानु पऱ्यो। बाँझो जग्गा जमिन बाँझो नराखौँ भनेर लगाइन्छ। अनि मकै सकै भयो भने आफूलाई पनि हुने, बेचौँ भने नि हुने, अनि पैसा कमाउने बाटो त त्यस्तै हो, दुःख सुख गरी खाने बाटो। अब यति गरौँ हजुर अहिलेलाई। म तपाईँलाई अब एकछिनमा मगा सगा अलि पर गएपछि भाँचिन्छन् सबाब्रामा, त्यसपछि मगा बोक्नुपर्ने हुन्छ फेरि आयो। अब मगा नबोक्दासम्म यिनी अब मगा त बारीमा छोड्न भएन, अलिअलि त बोकिरहेछन्। पहिला मगा भाँचिने, त्यसपछि यत्रो बारीको मगा मगालाई नबोक्ने हजुर। जिन्दगीमा मगा बोक्ने, गहुँ काट्ने, के गरेन, हलो जोत्ने, डल्ला फोर्ने गरियो सब। बस बिहा गर्न सकिएको छैन, क्या गर्ने भयो हजुर। यी हजुर डोको बोकायो, म त सक्दिनँ डोको बोक्न। के के अरे डोको बोक्यो साइली फर्सा बोटैमा किन तार्यो साइली, ओ दुःख छ गाउँ घरैमा, तिम्रो माया साइली गङ्गा सलल तिमी लागि साइली। मगा यसरी खादिनु लागेको छ, म त बेसमा उठ्न सक्दिनँ। ए हे भगवान् पैसा ओ यार यसले त यार थच्चकै बनाले यार।
नहाल्यौँ त
है ए
एकैछिन।
बस्ने भइगयो यो त गधालाई भारी परी भइगयो।
अब यति एक ठाउँदेखि दुई ठाउँदेखि राख्नु पऱ्यो क्या।
यस्तो नखाँदै क्या यार भइगयो।
पस्नेको चारवटा मात्रै
म त बसिहाल्छु यार थच्चकै।
देखिन् न हार्दै गर्ने
ए यो मेरो मगा जगाइदिने है, भएन भए मगा हालिदिने।
हजुर, अब थोरै राख्यो, अझ अहिले पछि त राख्यो नमस्ते। थोरै।
चाँची चाँची कहाँ लिने हो र क्या यार, घर लग्नु त होला। यसरी बोका त मन छ टाउको। अब फेरि बाटो सजिलो होला र उकालो छ ठाडै पुरै हिल्या बाटो अहिले देखाउँ तपाईँलाई। हे भगवान्, कुन जुनी पाप गरेँ मैले यसरी मगा बोक्ने जिन्दगीमा।
कस्तो भयो, कस्तो भयो जिन्दगी। यही सोचिनँ मैले इन्जिनियरिङ पढ्या त। ए भगवान् दाइ, म खस्छन् उच्च रेल्या रेल्लै छन्। उकालो छ पुरै ठाडो। एउटा सर्लको माथि डाँडामा छ नि। त्यसलाई हेर त कस्तो बोक्यो त्यसले। हाम्रो नानी हो त्यो। हेरे हुन्छ त्यही चाचा त्यो। बाबा त्यत्री त पुरै निउरै छ या। किन हाल्यो त्यत्रो लामै लामो बोर्यो बनाएन? अब लखर लखर हर्ने हो पुरै गधालाई बोके जस्तो रे। उपत्ति न पापत्ति हो किन म बोक्नु क्या हुने होला यो? हुने केही होइन फेरि यिनी मगा न मगा रोटा खाइन्छ न यिनी मगा बेचिन बस्ने पैसा आउँछन्। दुःख मात्रै पुरै निधार टाउको दुखाउने मात्रै हो। आज एक दिन त भइगयो। अब चाहिँ बाटो कस्तो छ फेरि, के कुरा गर्ने, दङ्ग पर्छु म त। त्यो घाम गरे देखिनँ पनि। ए भगवान्, गाह्रो छ, गरी खान गाह्रो छ। चाहिँ हाम्रो बुहारीको पहिरो गइयो छ हिजो अस्तिका पानीले। यहाँतिर कत्रो पहिरो गयो। बारीबाट बाटो बनायो भने यार। आज गएको लगाइन मगा बोका मलाई। लेख्ने हौ। हाम्रो मगा बोक्दै यार तिम्रो बोक्दै क्या। यस्तो सानो नानीहरू बोतल बोकिछ नि पानीका। कति बोतल ल्यायो त्यसले? हेर, गाग्रो नि त्यो बारी त्यहाँ तलबाट ल्यायौँ हामीले मगाएको थियो। यिनी सबै हाम्रा हुन्। यिनीभरि भात चल्नु मम्मीले मगा। त्यहाँका बाँकी तिनीहरू भात चल्नु, त्यही मात्रै बाँकी छ। हाई हाई हाई, तपाईँ थप्पै भयो नि कस्तो भयो? जाम आऊ। फाइनल्ली यत्रो टाइमपछि घर आइयो। थप्पकै भइयो होला। भगवान्, अब मगाई यहाँ फाल्ने हो। त्यो अब यस्तो गर्ने। हो।
जर्का खान्छ मगालाई।
फस्यौँ गरेको भैया मेरो पनि हाल्दैन यार त्यसमा। हाल्न नि, हाल हाल हाल। एकछिन बसौँ क्या। त कहाँ जाने रे क्या यार? हेत्तेरी। आज खरीबाट क्या काम छ तेरो? क्या हुन्छ भन त? क्या हुन्छ भएर भन्न? उसको भस्मै काम छ गरे हाम्रो मगा सगा बोकिसकिन अनि एकछिनमा खरीबाट जाने हुन्छ। हाम्रो दिदीकी छोरी हो। अनि हामीलाई यहाँ मर्दा पर्दा सहयोग गरिहिँड्छ। अनि अब मान्छे असिमल पसिमल भइयो। हे भगवान्, के गर्ने, अब त आउनु सक्दिनँ म त, एकछिन बस्छु अब तल गयो। एकखेप अब मम्मी ल्याउनुहुन्छ, म बस्छु। सकिने गरी खान सकिने, गाह्रो छ। म त एक डोको मगा बोकेर बस्दिएको मस्त, अब तल गएर गाली खाने होला। क्या गर्ने, बोल्नु सकिन्न। तिन काम त भयो घर आएको बेला यसो एकखेप बोक्ने, एकछिन बस्ने। अब मेटी त कहाँ गर्नु सकिन्छ त हौ क्या यता। अब कराउने मम्मीले करायो नि क्या गर्ने, अब गर्नु नसकेपछि कसको क्या लाग्छ। फेरि अर्को ढोका आयो। हे भगवान्, क्या गर्ने ल ज्यान पाता पातै गयो। अनि यार नि पोले यार। ल ल जगाउँदै गएर आउला।
छिटो आउला फेरि।
यस्तै गर्न आदो भयो यार यसलाई आस्ते नि। यसलाई मैले पठाइहालेँ। अब यो म डगाउँदै गर्छु, म एकछिनमा जान्छु, थकाइ लाग्छ नि। हे भगवान् नि, अब फेरि डोको जगाइदिन्छ यस्तरी। यो डोको बोक्नु पर्ने छ, अब कसरी बोकु? त्यहाँ पनि त्यसले भरि छ आफ्नो डोकोभरि फेरि खाँदैछ। मेरो डोको पनि पुरै खाजा खाँच भरिदिएछ, सकिन नसक्यो। अब उठो कसरी यो बोका त मलाई। ए भगवान्,
अब दुई रोटा खन्के नि दाइ हुन त।
अब कति छ नि यार, दुई डोका हुने कि कति हुने
अब जुन आउँछ क्या त्यो
पसिने लसिने। बाटो फेरि तेर्सो आउने न, ठाडो उकालो छ क्या। कस्तो यो म क्या गर्नु पुर्याउला भ्याउ नभ्याउ
दादा सुबह बिहान पुग्नु पर्ने क्या, कसरी पुग्छ त?
क्या नि
बोक्नु त धेरै
बिहानै ठिक हुनु कि।
बिहान
हे भगवान्, तिनजनाको पाप भयो। अरू ठाउँमा जाने भइहाल्थ्यो क्या, अफिसतिर काम हुन्थ्यो यार। अब यो मगा भयो तेरि माथि जुनियो क्या जुन पाएँ मैले। ए क्याले गर्दा बल्ल दुःख नि।
राम्रो होइन, उकालोबाट आउने।
अँ क्या
अब जाने दाजुभाइ,
आउँछु क्या, बोकु लाइक दुई डोका लैजा।
अब दुई रोटा खोज्छ के?
त्यो त आउँछु त, म डोका लगिन जान। पानी खाले सड्डे भिडियो बनाउँछु अब। तिर्खा लाग्यो। हे परमेश्वर, त्यो भित्र राखिदिए, त्यो ढक्कन लगाइदिए, काउरो खानीमा काट्न म आउँछु एकैछिनमा।